नमस्कार, केटिएम खबर.कमको विशेष संवादमा यहाँलाई स्वागत छ। म श्याम कार्की। विशेष गरी म आज स्थलगत संवादलाई जोड्दैछु र आज बुढानीलकण्ठ नगरपालिकाको नेकपा माओवादी केन्द्रले यो स्थानीय तहको निर्वाचनसँगै आफ्नो उम्मेदवारी घोषणा तथा चुनाव प्रचार कार्यक्रमको समापन गरिसकेको छ र जसमा रबिन अधिकारीको मेयर पदको उम्मेदवारीसँगै अन्य उम्मेदवारी घोषणा गरिसकेको छ र यसै सेरोफेरोमा रहेर कुराकानी गर्नको लागि यति बेला मेरो साथमा हुनुहुन्छ बुढानीलकण्ठ माओवादी केन्द्रका मेयर उम्मेदवार रबिन अधिकारी। अब ढिला नगरी उहाँसँग कुराकानी गर्छौँ। रबिन सर, यहाँले केटिएम खबरको स्थलगत संवादमा अब कार्यक्रम पनि सकिसकेको छ, यहाँलाई स्वागत छ।
हस्, धन्यवाद।
कस्तो महसुस गर्दै हुनुहुन्छ?
बहुत बोझिलो, बहुत पेचिलो, तर पनि के हो भने म एउटा काम गर्ने मान्छे हुँ। जति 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 मलाई कामको बोझ आउँदै गर्छ, जति जति दिमाग बेसी खुवाउनुपर्छ, त्यो दिन असाध्यै रमाइलो र आनन्दसँग सुत्न सक्छु।
अलिकति अब समीक्षा गरौँ, जो आज यहाँले उम्मेदवारी घोषणा यहाँको नेतृत्वमा भइसकेको छ। अब यहाँसम्म आइपुग्दाखेरि माओवादी केन्द्रका इन्टरनल आन्तरिक कुराहरूमा कतिको सकस, गाह्रो, सजिलो के रह्यो?
म चाहिँ यदि कुनै पनि कामहरू गाह्रो छैन भने त्यो काम कामै होइन भन्ने सोच्छु। कुनै पनि पार्टीको आन्तरिक द्वन्द्वहरू हुन्छन्, जम्मा एकजनाले पाउने कुरामा, जस्तै हामीसँग पनि धेरै कार्यकर्ताहरू अब हामीले बनाइसकेको अवस्था हो र उहाँहरूले आकाङ्क्षा राख्नु पनि स्वाभाविक हो। तर मलाई के लाग्छ भने यहाँसम्म आइपुग्दा जे जस्तो पाराले उहाँहरूले मलाई मद्दत गर्नुहुन्छ भनेर सोचेको थिएँ, त्योभन्दा अझै बेसी मलाई मद्दत गरिदिनु भयो। त्यही भएर सबै कुराहरू सहज हो। अबका आउने दिनहरू झन् सहज हुँदै जान्छ भन्ने पूर्ण विश्वास
अब चुनावी माहौलमा यहाँहरू लागिसक्नु भएको छ, आजबाट औपचारिक रूपमा यहाँले कार्यक्रम पनि सकिसक्नु भएको छ, अब यहाँको नेतृत्वमा जाँदै हुनुहुन्छ। अब के योजनाहरू बनाइसक्नु भएको छ अथवा बनाउँदै हुनुहुन्छ अथवा कसरी जाँदै हुनुहुन्छ जो नगरवासीहरूको ठाउँमा चाहिँ, जो स्थानीय ठाउँमा?
हो। केन्द्रीय स्तरको हाम्रो केन्द्रबाट पठाएको प्रतिबद्धता पत्र हामीसँग अलरेडी तयार नै छ। म चाहे म यो भूगोलमा चाहिँ माओवादी केन्द्रको लिडिङको रूपमा मेयरको उम्मेद्वार बन्नुपर्छ भने मलाई यो नगरको बारेमा, यही भूगोलको बारेमा मलाई पनि लेख्नुपर्छ, दिनुपर्छ भनिसकेपछि अनुरोध गरेँ। करिब करिब केन्द्रले त्यो कुराहरू स्वीकार गर्यो। मैले यहाँनिर 2.5 वर्षको अवधिमा धेरै ज्ञान पनि हासिल गरेको छु र रह्यो अब नीति असाध्यै राम्रो बनाउने छु, त्यो मैले तपाईँहरूलाई भन्ने छु। निर्माण गर्नको लागि म आफै अनुगमन टिम बनाउने छु, निर्णय म आफै गर्नेछु। अब निर्माण गर्ने बेलामा विज्ञहरूको साथ र यहाँ रहेका विज्ञता प्राप्त गरेका व्यक्तिहरूलाई अवश्य म बिउजाउनेछु, उहाँहरूको ढोका ढकढकाउनेछु। यदि समृद्ध नगर बनाउनको लागि एक्लैको प्रयासले हुँदैन, यहाँहरूको विज्ञता चाहिँ अब नगरमा प्रयोग गर्नुहोस्। त्यसको लागि नगर के गर्न सक्छ, तयार रहन्छ, यो राम्रो बने हामी राम्रो हुने हौँ भन्दै मलाई लाग्छ यहाँका समस्याहरूलाई सहज रूपमा समाधान गर्दै जान सक्ने आजसम्म मलाई त्यति गाह्रो हुन्छ भन्ने लाग्दैन।
अब चुनावी माहौलमा यहाँहरू गइसक्नु भएको छ, के छ अब बुढानीलकण्ठ नगरवासीले माओवादी केन्द्रलाई किन भोट दिने भन्ने सवालका बहसहरू पनि अबका दिनहरूमा उठ्लान्, के भन्नुहुन्छ यहाँ?
प्रमुख कुरा हिजो सिंहदरबार धाउनु पर्थ्यो माओवादी केन्द्रले, अब चाहिँ के गरिसके भने उहाँहरूको दैलोमा रहेर सिंहदरबार ल्याइदिँदा पनि अझ हामीलाई विश्वास गर्नु हुँदैन र यो ल्याइदिनु हुँदैन भन्ने उहाँहरूको भावना थियो भने बस नदिनु होला। करिब करिब अब त नगरपालिकाले उहाँहरूलाई दिने सुविधा, सेवा सुविधा र उहाँहरूले पाउने कुनै पनि शिक्षा, स्वास्थ्य, रोजगारी लगायतका सम्पूर्ण नगरले आफैले बेहोर्ने कारणले यो नगरवासीसम्म त्यति अपरिचित छु जस्तो पनि मलाई लाग्दैन। त्यही भएको कारणले मलाई लाग्छ उहाँहरूले हामीलाई भोट पनि दिनुहुन्छ। हिजोको दिनमा जे जति गल्ती गरे पनि एकपटक मौका दिनुहोस् भनेर हाम्रा अध्यक्ष कमरेड लगायत म पनि त्यही भन्दैछु। उहाँले केन्द्रमा भनिरहनु भएको छ, म पनि नगरपालिकामा यही भनिरहेको छु। बस हामी उज्यालो मात्र होइन, समृद्ध नेपाल पनि बनाउने अभियानमा छौँ। त्यसकारण पनि मलाई विश्वास छ बुढानीलकण्ठ नगरवासीहरूले हामीलाई मत दिनुहुन्छ।
अबको ध्यान यतातिर केन्द्रित हुन्छ होइन?
हजुर, पक्कै त्यतैतिर केन्द्रित हुन्छ।
अब लगभग कुराकानीको लगभग अन्तिम खण्डमा छौँ, अन्तिममा के भन्नुहुन्छ यहाँ?
अन्तिममा जहाँ जसले जस्तो कसैलाई मलाई केही भन्नु छैन, जम्मा यो एकपटक माओवादी केन्द्रलाई विजय गराउनुहोस्, बस हामी तपाईँलाई रिजल्ट दिन्छौँ, यो प्रतिबद्धता हो।
हुन्छ, व्यस्त हुनुहुन्छ, यो व्यस्तताको बावजुद समय उपलब्ध गराइदिनु भयो, त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद दिन्छु।
हस्, धन्यवाद।